उनीहरू जिम्मु खड्गबहादुर राई भनेर लेख्थे, त्यहाँ लेख्नु पर्दाखेरि किराँती लेख्थे। राईभन्दा किराँती माथिबाटको हो। हारै पा तेरै पा जितै पा तेरै पा भन्थे, जित्नेलाई 5 रुपियाँ उसलाई लगाइदिनु पर्ने कारबाही गौरुङलाई, अनि अरूलाई लगाइदिनु पर्ने टिको करेदारले माने जतिको उनीहरूले मान्नुपर्ने। हामी भन्दा त करेदारले मान्नुपर्ने सबैभन्दा ठुलो जेठो दाजुले। तिमीले सम्पर्क हुँदा हुँदै तिमीहरूको त्यो मुग्दुम गाउने एउटा किताब रहेछ, त्यो ढुकुर परेवादेखि लिएर रासिङ पानी उठाउनलाई हालुर्दी गरेर माथिबाट तेजमान गौरुङ थिए। त्यो भात खान बसेपछि 2-3 गाँस भात खाएर हामी चाहिँ यसो हेर्न आएका केटाकेटीहरू चट्ट उठ्यो त्यो मान्छे 3 गाँस भात खाएर बिउ फाल्दा हामी उठेका छौँ अगाउँदै खान्छौँ। त्यस्तो शासन पनि थियो योभन्दा पहिला। तिमीसँग म चित्त बुझेन र म माथि जानु पऱ्यो भने जान दिँदैन थियो भने नि त, अब जान दिँदैन थियो, गए भोलिपल्टदेखि खप्नु खानै हुँदैन थियो यहाँ। उनीहरूको त्यत्रो शासन 27 सालसम्म, 27 सालबाट विष्णुबहादुर भए। विष्णुबहादुरले 10 वर्ष भयो कि त्यसभन्दा पछाडि अनि जयबहादुरहरू टेकबहादुरहरू भिन्नै किसिमको हुन्छ अरे। अझै भेटे पनि अरे गदाधरले पोहोरपार खन्दा भन्थे, त्यो पनि उयो कहानी जस्तो त्यो पनि हेर्न गयौँ हामी, कुरा गरेँ त्यत्तिकै कस्तो भेट्टाए के गरे। तर भवनाथ मेरो हजुरबाउ, मेरो बाउ तुलसीराम, म नन्दलाल, मेरो छोरा लेखनाथ, मेरो नाति लक्ष्मीप्रसाद। तिमी यहीँ छौ र पनि तिम्रोभन्दा बलबहादुर मरेर गयो, त्यसको धेरै माया लाग्छ मलाई। त्यसको छोरो प्रेमराज जिउँदैछ, भोलि आएर केही गर्ला, त्यसको भन्दा उसकै माया लाग्छ मलाई। मेरो बाउ 9 सालमा मरे, मेरो बाउको भन्दा बलबहादुरकै माया लाग्छ मलाई। हर्कध्वजको राज्य यहाँ, अनि बाजवर्ण उनीहरू दाजुभाइ एकैचोटि राज्य।
राई होइन बडाबा, सबै राई।
राई हुन्, राई भन्थे यताकालाई किराँती, तिमीहरूलाई किराँती भन्थे, उनीहरू राई हुन् भन्थे।
यसले खाउन है त।
त्यति बेला भनाइ चाहिँ के गर्ने गाउँ थियो, राई र किराँती छुट्याउँथ्यो।
राई र किराँती छुट्टिएका थिए।
ऊ फोइटारे बाजवर्णहरू मरेपछि कर्णबहादुर धर्मबहादुर
यता यतिको तपाईँहरूलाई तर्क ठिक छ चाहियो।
उनीहरूको जिम्मली मुखेली होइन।
अब यसो गर्नुहोस्, पछाडि बनाउला भनेपछि बनाउनु लगाइहाल्नु।
जिम्मेली मुखियाली चलाए। तर धर्मबहादुर चाहिँ माथि बालीमा रहेनछन्, कर्णबहादुरले मात्रै गराएर ल्याएछन्।
जेठानीलाई भन्नु न।
तर यहाँ चाहिँ छापसाप पनि कटाएर धर्मबहादुर कर्णबहादुर भने माथि चाहिँ रहेनछन्।
अब यो जस्ता उब्रेको नि सुरको
यो चाहिँ
माथि रहेछ कर्ण
यही जस्ता कुरो गर्नुलाई आएर डामलाई दुई चारवटा
बाली भन्नाले उहाँ जिल्लामै प्रमाणित हुनुपर्ने है।
प्रमाणपत्र ल्याउनु पऱ्यो नि त।
सल्लाह भने
तालुकदारहरू 15 सालमा मरेपछि खड्गबहादुरलाई बालीपूर्ति गराउन गइयो। जाँदा हुँदी टेकबहादुरलाई फाल्ने, महलमानलाई मुखेली, खड्गबहादुरलाई जिम्मेली ल्याउने भन्दा हुँदी रामबहादुर गए। रामबहादुर त मामा रहेछन् नि यिनीहरूको त। अनि मलाई पनि जाउँ भने म पनि यसो छसुसुस गर्थेँ। उहिले चाहिँ अहिले पो तिमीहरूको मात्रै राज्य छोडिदिएको न, त्यति बेला त अनि त्यो भएर पनि गएको छ।
दुलो दुलो भयो यसो दुलो
अब त्यहाँ रहन्छ पहिला, अब त्यहाँ पछाडि कता ल्याउने यो त भनेर लिएर आएँ।
चाय पानी एक्लै खेद्दै हुन्छ, कता कता हुन्छ।
त्यहाँमाथि खड्गबहादुरकै राज्य भयो, तालुकी उसैले चलायो। त्यस पछाडि अध्यक्ष खड्गबहादुर नै भयो। त्यस पछाडि उसैलाई मान्यौँ हामीले। त्यस पछाडि अष्टलाल, अष्टलाल पछाडि हर्कध्वज,
भइहाल्छ नि, थपिहाल्छ।
हर्कलाल।
हर्कलाल, हर्कलाल पछाडि गुन्ना राई, गुन्ना राई पछाडि दिलबहादुर, दिलबहादुरकै राजकाज अहिलेसम्म चलिराखेको छ। यहाँ ज्ञानबहादुर भन्छन्, चक्र भन्छन्, शान्तिमान भन्छन्, तर उयो भन्छन् मात्रै, उसको चुनाव खाली भएको छैन। त्यसै चुनावको बालीमा विष्णुले हल्लाइराखेको छ, उता त्यत्तिकै लान्थाङ लन्ठुङ भयो। त्यही लेखापढी गर्दा हुँदी उनीहरू उतापट्टिका उनीहरूको चाहिँ राई लेख्थे, यतापट्टिको चाहिँ किराँत त्यहाँ लेख्नु पर्दा हुँदी किराँती लेख्थे। उनीहरू जिम्मु खड्गबहादुर राई भनेर लेख्थे, यता लेख्नु पऱ्यो एउटा मानिल्याउँ न सक्कलबहादुर लेख्नु पऱ्यो भने किराँती लेख्थे। यहाँ सकलबहादुर भनेको त ज्ञानबहादुरको बाउ भयो एउटा सामल, यहीँकै कुरा गरौँ न, रसिद लेख्नु पऱ्यो भने किराँती लेख्थे त्यहाँ। उनीहरूको उता मात्रै राई, यतापट्टि किराँती लेख्थे। अब राईभन्दा किराँती माथिबाटको हो। अहिले हामी मैले हेर्दा चाहिँ राई तल भयो,
अब यो सानो, तर अलिक सानो चाहिँ भयो।
भयो यसले चाहिँ थपिदिनु
थप्नु अरे
राई सानो भयो, किराँती ठुलो भयो, किराँती ठुलो हो।
सरलाई थपिदिनु दाइले बाहिर होइन मैले त
थपिदिन्छु नि, छ नि छ।
गाउँमा तपाईँको र मेरो कल झगडा पऱ्यो। अब उनीहरूमा रिपोर्ट गरेर ठ्याक्क आएपछि उनीहरूको भनाइ नै पनि के थियो त भन्दाखेरि हारै पा तेरै पा जितै पा तेरै पा भन्थे, जित्नेलाई 5 रुपियाँ, हार्नेलाई 5 मोहर तिराए, यसो भागबिलो गरे खाए, माथि चल्न जान नपाउने।
यहीँ राख्नुपर्ने।
तिमीलाई माथि नलगिन छोड्ने छु नि त म, रिस उठेको छ नि त, तर माथि जानै नदिने, उनीहरूले वर्जित गराएपछि माथि गएर केही तामै नलाग्ने, त्यत्तिको तामपत्र।
उनीहरूको सेवा।
कर्णबहादुर दीर्घबहादुर विष्णुबहादुरले पनि नसक्यो नि त कर्णधारलाई त। यो त क्षेत्रीय हुन्, धेरै सुचाउ नि राईभन्दा, राई त साधारणै हुन्छन् नि त भन्ने रहेछ। त्यो गौरुङ कारबारी जेठबुढा कसरी राखेको जेठबुढा, गौरुङहरू चाहिँ पिउन जस्तै रहेछ। अनि तालुदारहरूकोमा हाम्रो दसैँ सिसार लाने चलन होइन त, अनि सिसार लिएर जानुपर्ने आफ्नो आफ्नो आघात अनुसारको रक्सी झाड केरा रोटी अनि मासु त्यो लिएर कर्णबहादुर धर्मबहादुर कहाँ गएपछि दियो कलश राखेर त्यो सिसारहरू बुझे भाग लाए।
केरा रोटी के
मुखेली जिम्मली झ्याप्पै कर्णबहादुरको, मुखेली दुई भाग लाएर खाने अनि आधीबाट रैतानहरूलाई त्यहीँ बाँडेर खुवाउने त्यो चलन रहेछ। पुरे त हामी थियौँ, हाम्रो बाउ थियो, बाउ खसीहरूको लगाइदिएपछि अनि उसलाई लगाइदिनु पर्ने कारबारी गौरुङलाई, अनि अरूलाई लगाइदिनु पर्ने टिको। अनि त्यो खानासाना दिने, अनि ठ्याक्क त्यो दियो कलश सादा उठाएर त्यहाँको यसो केरासेरा पनि चढाएका हुन्छन्, लगेको सिसार पनि पुरेतको फेरि पुरा गरेका थिए। यहाँ ऐँठे पटुका बाँधे, एउटा भोटो लाए, उनीहरू ठुला मान्छे, यता सुरुवाल सुरुवाल आउँछ, अरू सुरुवाल आउँछ, अरू त्यस्ता दुई भाइ लट्ठी टेकेर यता यता मटियामा जाँड अलिकति रक्सी बोकाएर लिएर आउने। अनि यहाँको पुरेत पनि भयो, अनि गएर फेरि टिको त्यहाँ जेठ बुढीलाई लगाइदियो। अनि कर्णधारलाई टिको दिनुपर्ने, जेठ बुढीले हामीले कर्णधारले माने जतिको उनीहरूले मान्नुपर्ने, हामी भन्दा त कर्णधारले मान्नुपर्ने सबैभन्दा ठुलो जेठ बुढोले। तिमीले कुरा चलाइहाल्यौ, जेठ बुढो उसको लोग्ने पहिल्यै मऱ्यो, मरेपछि उसले राजकाज गरी। यहाँ राईहरू उनीहरूकै राज्य अहिलेसम्म चल्दैछ भन्ने कुरा मैले चलाएकाले गर्दा यहाँ अहिले अरूको राज्य त हाम्रो 5 नम्बरभित्र खै मैले जानिकन कोहीले यहाँ केही गर्नै सकेन। हामी राईलाई मान्दैछौँ, राईहरूले हामीलाई मानेनन् भन्दाखेरि अलिकति दुःख लाग्दो कुरो। त्यहाँबाट फेरि बलबहादुर नै आयो, फेरि बलबहादुर नै आयो। गोपाल आउँदा आउँदै चाहिँ म गोपाललाई भोट नदिनेमा थिएँ, ऊ भर्याङ लिएर आएकाले अब काहीँ हाल्ने दुलै पाइएन, अब पार्टी छोडेर अन्त जानु भएन, आँखा यतापट्टि फर्काएर अनिखेर दिएँ गोपाललाई त।
भर्याङ लगाइने।
अनि लेख्दा यो मुन परेकालाई राई लेख्दा रहेछन् क्या र मुन नपरेकालाई किराँती भन्थेँ म चाहिँ, मेरो सोचाइ मात्रै, म त्यति सोधिरहन्न थिएँ हो।
त्यो
किनभने उनीहरू ठुला ठालु। पछाडि के अनुभव भयो र यो बलबहादुर राईसँग सम्पर्क भयो, अनि प्रेमराजसँग सम्पर्क हुँदा तिमीहरूको त्यो मुग्दुम गाउने एउटा किताब रहेछ, त्यो ढुकुर परेवादेखि लिएर त्यो ल्याएर माथि यिनीहरूले बाउ छोराहरूले त्यहाँ पढ्दा हुँदी अनि त्यति बेला त्यो सुनार त्यो चौकीदार थियो एउटा, अनि त्यो सुनार म ठुलो हुँ भन्ने त कान्छो भाइ होस् भनेपछि त्यो किताब ल्याउन लाए त्यहाँ र अनिखेर हेर्दा हुँदी सुनार कान्छो नै रहेछ। अनि त्यो राईहरूको उनीहरूको त्यसरी त्यहाँ ठेलामेला पर्दा हुँदी रासिङ पानी उठाउनलाई हाल उर्दी गरेर माथिबाट तेजमान गौरुङ थिए, तेजे भन्ने माथि गौरुङ टोलको पदमबहादुरको दाजुभाइ। अनि त्यो मान्छे आयो, आएपछि दुईजना मान्छे आएको छन् यो गाउँभरि, त्यहाँबाट उर्दी लाएर चामल जम्मा गरे।
हजुर।
गरेपछि यो सक्कल बहादुरको बाउ, तपाईँहरूको काका हजुरबाउ सरुनध्वजको भाइ कान्छो, सरुनध्वजको कृष्णे, कृष्णे काँडा ल्याएको भएर भने पछाडि भात पकाएको छन्, भित्र अर्को खाना बसेको छ, वरतिर मतान थियो, त्यो मतानमा भात पकाएको छन्।
कृष्ण कृष्ण भन्छ होइन, कृष्ण।
हामी त केटाकेटीमाथि हाम्रो त्यति चलफल छैन। अनि त्यो भात खान बसेपछि 2-3 गाँस भात खाएर हामी चाहिँ यसो हेर्न आएका केटाकेटीहरू, चट्ट उठ्यो त्यो मान्छे 3 गाँस भात खाएर, ए जिम्मल के अरे मुखिया हर्कध्वज भने, हजुर भन्नु, म हामी मास्टर छौँ, बाहिर ऊ पनि भात खाँदै रहेछ भित्र, बाहिर निक्ल्यो। अनि यो चामलमा बिउ रहेछ भन्यो। अनि को भएर गौरुङ पनि घर भात खान गएको, गौरुङलाई बोलाएर अनि ल्याउँदा आउँदै कृष्णध्वजले ल्याएको चामल भने रातपाटी बुढा लगेको हो कि भने गराए। त्यत्रो बिउ फालेर 11वटा बिहा भेट्छु म भात खाँदा आउँदै घरमा ससुराल जाँदा बिउ फालेर हामी उठेका छौँ, अगाउँदै खान्छौँ, त्यो बिउ फालेर जाइन्छ। त्यस्तो शासन पनि थियो योभन्दा पहिला। त्यो 5 रुपियाँ जरिमाना गराए, त्यति बेला 5 रुपियाँ भनेको कुरा त 5000 जस्तो अहिलेको
जरिवाना तिराउनु भनेको त ठुलो कुरा हो नि।
समाज कुरो होइन नि त। तालुदारले त्यस्तो स्थितिहरू गए। एउटा कसो केरामा 5 रुपियाँ तिरो घेम्पनाडा थरी बुढाले, यो डिल्ले खेलेको जुजुबाबुले मर्चे केरा लगेर चुँडिएको रहेछ, त्यहीँ रहेछ, त्यो त्यहीँ लाउने भन्दा पनि मानेन र कर्णबहादुर धर्मबहादुरले। कुन शासन गर्थे, के के गर्थे भने त्यही त्यही गर्थे। त्यसको लागि चित्त नबुझेर माथि तिमीसँग म चित्त बुझेन र म माथि जानु पऱ्यो भने जान दिँदैन थियो भने नि त, अब जान दिँदैन थियो, गए भोलिपल्टदेखि खप्नु खानै हुँदैन थियो यहाँ। उनीहरूको त्यत्रो शासन र त्यत्रो रजगत थियो यहाँ। चलन अहिले पछाडिसम्म पनि त्यो उनीहरूले चलन गराइराखेका थिए गाउँतिर। उनीहरूलाई पुरेत नभई नहुने, बाहुनीहरूले अलि राम्रा लाएर, बाहुनीहरू राम्रा लाएर निक्ल्यो भने लाउनु दिँदैन थियो। अब अहिले 4 जात 36 वर्ण एकाममा जेसुकै लाओस् जेसुकै खाओस् खोजी निधि के। अब भात खाँदा खाँदैका मान्छेहरू त्यसो गरे। म तर सानो बच्चा हुँदाको मैले नबिर्सेको कुरा यो। पञ्चायती सुरु भएपछि खड्गबहादुर अध्यक्ष हुँदै आएर दिलबहादुर सोनपुरै हालेँ मैले, हाम्रो 5 नम्बरको, अरू अरू वार्डको कता कता गएँ, अब यो बुझ्न सकिएन। अनिखेर दीर्घबहादुर 18 सालबाट भए, 18 सालबाट 30 सालसम्म भए, 27 सालसम्म, 27 सालबाट विष्णुबहादुर भए। विष्णुबहादुरले 10 वर्ष भयो कि त्यसभन्दा पछाडि अनि जयबहादुरहरू, टेकबहादुरहरू अरूहरू लड्दै लड्दै आए, को को हुँदै गए, कता कता भए। यो दारेगौँडातिर लिम्बनहरूको चिहानहरू भिन्नै किसिमको हुन्छ अरे। त्यो भेटे पनि अरे गजाधरले पोहोरपार खन्दा भन्थे, त्यो पनि उयो कहानी जस्तो। त्यो चाहिँ लिम्बनहरू चाहिँ यहाँ बसेका थिए अरे, नागाहरू पनि बसेका अरे यहाँ, कस्ता हुन्थे, कसरी बसे। यो सती भन्ने चाहिँ यो सतीको सराप परेको भन्थे, कसरी पर्यो यो चाहिँ बुझ्न सकिँदैन। त्यो त्यस्तै भनाइ मात्रै, अरू मलाई त्यो मालुम हुन सकेन। दारेगौँडा भन्ने ठाउँमा भेटिन्छ अरे, गजाधरले फाँड्दा खन्दा भेट्टाए अरे, लिम्बूको एउटा खुकुरी पनि भेट्टाए अरे भन्थे, त्यो पनि हेर्न गयौँ हामी, यो कुरा गरेँ त्यत्तिकै कस्तो भेट्टाए के गरे। यो पिपलडाँडातिर चिहान खोल्दा पिपलडाँडा कान्छाले अनेका खुकुरी चुरा पुराना मोहरहरू भेट्टाए भन्थे, पोहोरपारी काफ्लेले पनि भेट्टाए। हरिनारायण आउनुभएको अरे उसबाट, चिप्लिङबाट, यही ओखलढुङ्गा जिल्ला चिप्लिङबाट। अनि हरिनारायणको छोरा गोविन्द, गोविन्दको छोरा बिर्जीलाल, बिर्जीलालको छोराहरू भवनाथ। अब छोरा त छ भाइ, तर भवनाथ मेरो हजुरबाउ, मेरो बाउ तुलसीराम, म नन्दलाल, मेरो छोरा लेखनाथ, मेरो नाति लक्ष्मीप्रसाद, टिकादत्त पनि भन्छन्। हाम्रो त्यति पुस्ता त नाति पनि अहिले म यहीँ छु, मेरो धुरी यहीँ छ, नाति पनि यहीँ नै गनौँ न, होइन त?
यहीँ हो, यहीँ हो।
यहीँ नै गर्नु पऱ्यो।
भनेपछि कति 8 पुस्ता भन्नु होइन?
8 पुस्ता भएन त त्यहीँबाट। यति पुस्तासम्म यसै 5 नम्बरमा बसेर हामी राईलाई नै मानिराखेका छौँ। आजसम्म हामीले राज गरेका छौँ न, राईहरू हाम्रो राज हुनुपर्ने बाहुनहरू भन्छन् र मलाई अलिकति चित्त नबुझेको चाहिँ त्यो छोरा, अर्थ केही पनि होइन। त हामी त राई नै मानिरहेको छौँ। 15 सालदेखि बलबहादुर ज्यापुलाई मानिरहेँ मैले, अहिले पनि बलबहादुरको तिमी यहीँ छौ र पनि तिम्रोभन्दा बलबहादुर मरेर गयो, त्यसको धेरै माया लाग्छ मलाई। त्यसको छोरो प्रेमराज जिउँदैछ, भोलि आएर केही गर्ला, त्यसको भन्दा उसकै माया लाग्छ मलाई। मेरो बाउ 9 सालमा मरे, मेरो बाउको भन्दा बलबहादुरकै माया लाग्छ मलाई। किनभनेदेखि त्यति बेला अत भन्थे, त्यति बेलाको शासनमा उसले हामीलाई चेपेर 15 सालदेखि भोट दिएर काङ्ग्रेसमा रुखमा भोट दिएर अहिलेसम्म बसिरहेको छु म। माओवादीहरूले आएर पेल्दा पनि मैले रुखै भनिरहेँ, बरु भात खान दिएँ तिनीहरूलाई।